एकमुष्टमा आज पहिलो स्वागत हुने भयो। कति राम्रो होइन, कति खुसी लाग्यो मलाई। ल, हाम्रो सचिवज्यूलाई पनि आजै स्वागत हो कार्यालयमा, एकदमै आजै आउनु भएको छ। गाउँपालिकामा त 3-4 दिन भइसकेछ आउनु भएको, आज वडामा आउनु भएको छ। ल, एकदमै बधाई, खुसी लाग्यो। हामी सम्पर्कमा रहन्छौँ दाई। यो गाउँमा, यो ठाउँमा केही अप्ठ्यारो पर्दा, कोही बिरामी पर्ला, कुनै गाह्रो होला, कोही बालबच्चालाई हाम्रा माध्यमबाट केही सहयोग हुन्छ भने खुला हृदयले हामी सहयोग गर्न तयार छौँ। एकदमै यो बाचा पनि गरेँ र हजुरलाई पनि धन्यवाद है। एकदमै मिजासिलो, सहयोगी, एकदमै असल मान्छे। मैले आज पहिलो भेटमै थाहा पाएँ कि बोली त्यत्तिकै मिठो, सहयोग गर्ने भाव, सबैलाई हेल्प गर्ने उहाँको मनप्रति धन्यवाद। सिङ्गो महाभारत गाउँपालिकावासी, यो वडा नम्बर 3 वासी, सबै यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धन्यवाद। हजुरहरू एउटा भौगोलिकताका हिसाबले अलिकति गाह्रो ठाउँमा हुनुहुन्छ, सहज छैन, यातायातका हिसाबले गाह्रो छ, पूर्वाधारका हिसाबले धेरै विकास हुन गाह्रो छ पहाडी भेगमा, तैपनि आफ्नो जीवनलाई एउटा उचाइका साथ अघि बढाउनु भएको छ। यो यात्रा गर्दै गर्दा हरेक ठाउँमा पुग्दै गर्दा ख्याल गरेर हिँड्नुहोला, सचेत रहनुहोला, सजग रहनुहोला एकदमै। र आफ्नो राज्यका निकायका अध्यक्षज्यूहरूसँग जोडिएर, सचिवज्यूहरूसँग जोडिएर सहजीकरण गर्नुहोला। एकदमै तपाईँहरूको जीवन उज्जवल बनोस्। त्यही कति गाह्रो छ म बुझ्छु, त्यस कारणले यो सिङ्गो समाज बनाउन, म त चितवनको मान्छे, मलाई काभ्रे पनि त मेरो घर हो, त्यसकारण यहाँ कुनै गाह्रो अप्ठ्यारो पर्दा सधैँ मेरो साथ रहने बाचा गरेँ। म त एउटा घटनाले आज यहाँ जोडिन पुगेँ, आज मलाई मेरो घर जस्तो फिल गरेको छु। त्यस कारणले अत्यन्तै धन्यवाद दिन चाहन्छु। जति बोले नि कुरा एउटै नै हो। फाइनल्ली यिनको परिचय बन्यो। 22 वर्षपछि परिचय, आज बेवारिसेको अनागरिकको परिचय अन्त्य भयो। बेवारिसे भनेको कोही पनि नभएको भन्ने थियो नि त अस्तिसम्म। अहिले बुवाई यहीँ भेटिनुभयो, आमा भेटिनुभयो, दाजुभाइहरू भेटिसकेपछि अब बेवारिसे भन्ने, अभिभावकविहीन भन्ने परिचय अन्त्य भयो। त्यसपछि अब नागरिकता बनाउने कुरामा जन्मदर्ता जो वडाले प्रमाणित गरिदिनुपर्छ, सचिवज्यूले प्रमाणित गरिदिनुपर्छ, त्यो आज बन्यो। त्यसपछि अब यिनी नागरिक पनि भइन्, अब यिनको नागरिकता बन्ने बाटो खुल्यो। नागरिकता विवाह नभएको भए यही हिसाबले सिडिओ कार्यालयबाट, यहीँ काभ्रेबाटै बन्थ्यो, तर अब विवाह भएका हिसाबले श्रीमानको नागरिकता जहाँ छ त्यहीँबाट बन्ने हुँदा बसाइ अब उहाँको ललितपुर काठमाडौँ छ, काठमाडौँबाट यिनले नागरिकता पाउनेछन्। ल बधाई छ है। केही भन्छौ सबैजनालाई? ल भन्नु पर्यो, आज बोल्नु पर्यो।
सबैभन्दा पहिला त
ल भन न, भन एकदमै सबैलाई। तिमी त टिचर पनि त हो।
फर्स्ट भिडियो चाहिँ जसले हरेकले हेर्नु भएको थियो होइन, अनि उहाँहरूलाई धेरै धन्यवाद दिन्छु, किनकि उहाँहरूको एक सेयरले गर्दाखेरि आज मेरो दाईहरूबाट त्यो भिडियो पुगेको थियो। अनि उहाँहरूको कारणले नै आज मैले आफ्नो परिचय पाएको छु। अनि त्यसपछि विशेष गरी धन्यवाद त मेरो दाईलाई।
धन्यवाद, धन्यवाद नानी। हाम्रो सरहरूलाई पनि केही भन्नुपर्छ?
सबैलाई धन्यवाद।
ल, thank you. यही नै हो ठुलो कुरा। असल छन्, ज्ञानी बन्नु, राम्रो बन्नु। आज बच्चा जन्मियो, विवाह भयो, परिचय छैन, बच्चा जन्मदर्ता छैन, विवाह दर्ता छैन। आज कति पीडामा यो परिवार थियो, सायद आज अन्त्य भएको छ। सबैलाई धन्यवाद। सबैले असल कर्म गरौँ, मानवताको कर्म गरौँ। अघि नै सचिवज्यूले मलाई भन्नुभएको छ, खोज पत्रकारिता गर्नुहोस्। मेरो यात्रा नै त्यसैमा छ सचिवज्यू। सायद हजुर भोलि सचिवमा मात्रै रहनुहुन्न, धेरै उचाइमा पुग्दै गर्दा कहीँ न कहीँ भेट हुन्छ। मैले कहीँ न कहीँ असल कर्म गरेकै कारणले हजुरसँग भेटिन पाऊँ, अरू धेरै मान्छेको उद्धार गर्दै गर्दा भेटिन पाऊँ, आशा छ। र हजुरलाई पनि शुभकामना। अध्यक्षज्यूको कार्यकाल राम्रो बनोस्। हजुर लगायतको सिङ्गो जनप्रतिनिधि जति वडा सदस्यहरू हुनुहुन्छ सबैलाई मैले सम्झिएको छु भनिदिनुहोस्। आज हतारमा आएँ, सबैलाई भेट्न पाइएन। भिडियो यो देख्दै गर्दा ए आउनु भएको रहेछ, नभनिकन आउनु भएछ भन्ने पर्न सक्छ। यो हतारमा आएका कारणले सदस्यज्यूहरूले मलाई माफी दिनुहोला। मैले हजुरहरूलाई मनैदेखि सम्झिएको छु, मनैदेखि सम्मान गर्छु, यही भन्छु। र सबैले असल कर्म गरौँ। कोही बाटोमा अल्पत्र भेटिए भने ती भेटिएका मान्छेहरू को हुन् भनेर बुझिदिउँ, उनीहरूको नि त परिवार भेटिन सक्छ। जस्तै सम्झनाको आज परिवार भेटियो। सबैले यसरी नै असल कर्म गरौँ। सबैलाई धन्यवाद। नमस्कार।